नै भइसकेर हामीले केयरलेस गर्न गऱ्यौँ र अलिकति अगाडि बढिसक्यो भने ठुलो। अब यसरी जाँदै गर्दा लक्ष्मी उप्रेती दिदी जस्तो मान्छे पनि तयार भएर हामीमा आज हामीभन्दा पनि एक्टिभ रूपमा देखिनु भएको छ। उपचार सम्भव छ, तर जाने कसरी भन्ने कुरामा यहाँहरूले एकदमै हिचकिचाहट नमानिकन आफ्नो कुरा सोध्न सक्नुहुन्छ। एकदमै छोटो समय छ डाक्टर साहबहरूको, सम्भवतः आज नभए भोलि फर्स्ट आवरमै उहाँहरू फर्किनुहुन्छ। यो समय हामीले बिचमा हिजो मात्रै आउनुभएको हो, हामीले एकदमै रिक्वेस्ट गरेर लिएको समय हो। जे पनि यहाँहरूलाई लागेको जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, होइन भने डाक्टर साहबले आफ्नो कुरा टुङ्ग्याउनुहुन्छ र पछि कुनै समय पनि यहाँहरूले सम्पर्क गरेर हामी डाक्टर साहबको सम्पर्क नम्बर लिएर पनि यसलाई समाधान गर्ने कोसिस चाहिँ हामी पछि पनि गर्नेछौँ। केही सोधौँ दिदी?
भाइ बुहारीलाई क्यान्सर भएको अनि 6 महिना भयो, अहिले अपरेसन गरेर लिएर आएको छ हरसिद्धिमा।
कस्तो राम्रो छ?
अहिले राम्रो छ, मेरो आफ्नै भाइ बुहारी। ल मैले यति भन्नु।
उहाँले चाहिँ आफ्नो बिरामीको बारेमा बताउनु भयो हुनुहुन्छ।
अनि उहाँ
अब बिस्तारै ठिक हुँदैछ। मेरो परिवारमा पनि क्यान्सर छ भन्ने कुरा उहाँले बताउनु भयो, अब ठिक हुन्छ।
हरसिद्धिमा गरेर ल्याएको।
अरू केही सोधौँ?
अनि ट्याम ट्याममा जचाउन जाने गरेको छ। अनि यस्तै एक हप्ता दुई हप्ता यस्तो यस्तोमा चाहिँ फेरि हरसिद्धिमै जाने गरेको छ, मेरो आफ्नै भाइ बुहारी।
ठिक छ।
अहिले अलि राम्रो भएको छ। अनि कपाल सपाल पनि के पनि थिएन, अहिले कपाल आएर सफा भएको छ।
किमो चलाउनु भयो होला, ठिक हुन्छ।
हजुर, किमो चलाएको छ 6 महिना।
अब अहिले डाक्टर साहबले दुई तिन चारवटा उपचारका उपायहरूमध्ये एउटा उपाय चलाउनु भयो, त्यसले चाहिँ ठिक भएको छ।
ल अब
केही सोधौँ हामी?
त्यति सोधौँ है त, भयो नि त। अब
भेटाइरहनु भएको छ भन्ने
छाम्दाखेरि हल्का मात्रै
उहाँको आफ्नो शरीर, अघि डाक्टर साहबले डाक्टर गरिमाले भने जस्तो उहाँको आफ्नो शरीर उहाँले आफै थाहा पाउनुहुन्छ। उहाँले खासमा चाहिँ पहिलाभन्दा फरक पाइरहनु भएको छ, त्यो कुरा भन्दै
एक महिना अगाडि चाहिँ त्यस्तो अरूले फिल गर्दैन थियो होइन।
उहाँलाई डाक्टर साहबले हेरिदिँदै हुनुहुन्छ।
अलिकति साइड लाग्दैन।
हिन्दीमा भन्नुहोस् कि मलाई भन्नुहोस्? म भनिदिन्छु।
दिदिनँ।
ल भन्नु।
कुछ भी नहीं है।
हल्का थोड़ा सा, थोड़ा सा।
कुछ भी नहीं है।
प्रेस करके दबाने से
हाँ। छोड़। यहाँ तो कुछ भी नहीं है, कुछ नहीं है इसमें।
डराने की कोई बात नहीं, कुछ नहीं है, डॉक्टर बोल रही है कुछ नहीं। उहाँको सानो सुरु केही हुनसक्छ, उहाँले त्यसलाई अलिक ध्यान दिनुहुन्छ। सानो गाँठो जस्तो भेटिएको छ, तर अहिले डराउनु पर्दैन भन्नुभएको छ डाक्टर साहबले। त्यस्तो खालको र अरू केही हामीसँग अहिले उहाँले भन्नुभयो जस्तो गर्ने तरिकामा पनि हामी केही कन्फ्युज हुन सक्छौँ भन्ने अप्ठ्यारो मानिरहनु भएको जस्तो लाग्छ मलाई। पटक्कै अप्ठ्यारो नमान्नु होला, स्वास्थ्य हो सबैको।
Audio incoming.
हामीसँग भएका रोगहरूलाई केही न केही सोध्न सकिन्छ।
FM mode. USB mode.
यहाँ हाम्रो जानुका दिदीले ल हस् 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 धन्यवाद। यहाँ जानुका दिदीले केही राख्दै हुनुहुन्छ आफ्नो कुरा।
नमस्कार डॉक्टर साहब, स्वागत है आप लोग के लिए। नहीं, मेरा तो कुछ भी नहीं है, मैं तो अभी तक तो तंदुरुस्ती हूँ, लेकिन एक हफ्ता हो गया थोड़ा इधर थोड़ा हड्डी है कि मांस है, इसीलिए। ठीक है, आ जाओ।
हेर्दै जाउँ है, सबैजनाको भेटिन्छ।
उहाँको बारेमा चाहिँ के भन्नुभयो?
जुन गर्ने तरिका देखाइरहनु भएको थियो, त्यसलाई टेस्ट गर्ने तरिका, त्यो एकपल्ट फेरि भनिदिए हुन्थ्यो भनेर अनुरोध गर्नुभएको छ। म उहाँलाई त्यही कुरा भन्नलाई चाहिँ सरलाई भन्दैछु, उहाँले फेरि बताइदिनु हुनेछ।
जैसे एक घड़ी होती है, उसमें 12, 1, 2, 3 करके नंबर्स लिखे रहते हैं। तो ब्रेस्ट को अगर आप वो घड़ी के फेस के हिसाब से इमेजिन करेंगे तो आप एक सिस्टमैटिक वे में आप वो ब्रेस्ट को एग्जामिन कर पाओगे, तो कोई भी हिस्सा जो है छूटेगा नहीं। नहीं तो आप ऐसे ऐसे करके देखोगे कोई ना कोई हिस्सा छूट जाएगा। तो अगर आप घड़ी की तरफ इमेजिन करो तो एक तरफ से शुरू करो, या तो आप 12 1 2 करके शुरू करो, तो ब्रेस्ट को एक घड़ी की तरह मानो, तो एक तरफ से शुरू करो तो वापस आप 12 o'clock पे पहुंच जाओगे। और जो जहाँ पे निपल होती है उसको भी देखना है, और जो हमारे अंडर आर्म की जगह होती है, कई बार गांठें सिर्फ वहाँ पे भी आती हैं, तो वहाँ को भी देखना है। तो दोनों निपल वाली जगह को, अंडर आर्म वाली जगह को और पूरे ब्रेस्ट वाली जगह को देखना है। 3 पोजीशन में देखना है, खड़े होकर के हाथ नीचे करके, खड़े होकर के हाथ ऊपर करके, और एक बार जो है सीधा लेट करके। तो उससे क्या है, कोई भी हिस्सा, कई बार क्या होता है लोगों के हैवी ब्रेस्ट रहते हैं तो नीचे का हिस्सा देख नहीं पाते आप खड़े होकर के, तो आप लेट करके देख सकते हो। इसमें सिर्फ आपको जब आपकी प्रैक्टिस हो जाएगी तो 3 से 4 मिनट ही लगेंगे, उससे ज़्यादा नहीं। और कोई भी प्रॉब्लम होगी तो आप उसको बहुत जल्दी डिटेक्ट करके पकड़ पाओगे, क्योंकि अगर हमें पता ही नहीं है नॉर्मल क्या है, और उंगलियों से ऐसे पोक कर करके नहीं देखना, तो उससे जो है पूरे ब्रेस्ट में लंप, कई लोग उंगली से ऐसे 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 दबाते हैं, ऐसे नहीं। ये जो हमारे फिंगर्स है ना, ये फिंगर्स के ये वाला जो हिस्सा होता है, ये वाला, ये 3 फिंगर्स का, बस इसी से एग्जामिन करना है, ठीक है। तो वो आप देखोगे, आप करके देखो, पीरियड्स के 5 to 7 days के बाद जिनको पीरियड्स आते हैं, जिनको नहीं आते, बंद हो गए हैं, तो कोई भी एक दिन आप फिक्स कर लीजिए और उस दिन जो है आप अपने मोबाइल फ़ोन को तो हम लोग इतना यूज़ करते हैं, उसमें रिमाइंडर सेट कर लीजिए, तो आपको हार्डली 3 to 4 minutes लगेंगे। इतना तो हम लोग अपने लिए टाइम निकाल सकते हैं।
अरू कसैलाई केही जिज्ञासा छ?
त्यो सोध्नु न त, सोध्नु न, होइन फेरि भन्नु न।
डाक्टर साहब, मैं एक क्वेश्चन रखना चाहता हूँ। इस स्तन क्यान्सर का मेन कॉज क्या है?
स्तन क्यान्सर का ना कोई भी मेन कॉज नहीं है। 90 से 95% केसेस में कोई भी कॉज नहीं होता। सिर्फ 5 से 10% केसेस में कि अगर आपके घर में किसी को है या आपके कोई जेनेटिक कारण है तो उनके वजह से हो सकता है। सबसे मेन कॉज तो अगर आप महिला हो तो वो सबसे मेन फैक्टर है कि उसमें बहुत हाई चांसेस है। मेन में 1 या 1% से लेस केस में होता है और फीमेल्स में सबसे ज़्यादा होता है। जिनके बच्चे नहीं होते या जो ब्रेस्ट फीड नहीं करते, जो हार्मोन की दवाइयाँ लेते हैं, ठीक है, तो ऐसे करके जो थोड़ा बहुत ड्रिंक करते हैं, ऐसे करके बहुत सारे कारण हैं, पर वो कारण इतने वो नहीं है। आप देखोगे जिनके 7 बच्चे हैं उनको भी ब्रेस्ट कैंसर हो रहा है, जिन्होंने दूध पिलाया उनको भी हो रहा है, और जिन्होंने कुछ नहीं किया उनको नहीं हो रहा। तो 90 से 95% केसेस में जो है कारण कोई पता ही नहीं चलता। पर इसके अलावा जो है हम अपने लाइफस्टाइल थोड़े बहुत मॉडिफाई कर सकते हैं, हेल्दी खाना, थोड़ा बहुत एक्सरसाइज, ठीक है, बहुत ज़्यादा बैठे नहीं रहना, एक्सरसाइज करना, अपना हेल्दी खाना खाना, बहुत ज़्यादा जो है ओबेसिटी की तरफ नहीं जाना, अपना बॉडी का वेट प्रॉपर मेंटेन करके रखना। तो इन सब से आप थोड़ा बहुत प्रिवेंट कर सकते हो, पर नहीं होगा ये कोई गारंटी नहीं है। पतले से पतले बंदे में भी हो सकता है, मोटे से मोटे बंदे में भी नहीं हो सकता, ठीक है। तो 90 से 95% में कोई कारण नहीं होता। मैं आपको एक पेपर पे बना के
Thank you doctor.
नहीं, देखिए मैं आपको आपके फिंगर से बताती हूँ। जैसे आपका ये राइट हैंड है ना, तो ये राइट हैंड का ये जो फिंगर्स है इसमें इतना सा पोर्शन यूज करना है, ये बहुत सेंसिटिव है। अगर आप जैसे सपोज ये आप ऐसे सपोज ये ब्रेस्ट है, अगर आप इसको ऐसे ऐसे करके देखोगे तो आपको दिखेगा कि हर जगह ही गांठ है, ठीक है। पर ये अगर आप ये अपना फिंगर्स ले लोगे और इसको ऐसे ऐसे करके देखोगे तो आपको अगर कोई सच्ची में गांठ हुई या कोई अबनॉर्मलिटी हुई तब पता चलेगा, नहीं तो नहीं लगेगा, नॉर्मल रहेगा। ऐसे ऐसे करके नहीं, कई लोग क्या करते हैं, देखो मेरे ब्रेस्ट में गांठ है और कोई गांठ नहीं होता, तो अगर आप ऐसे करके देखोगे तो आपको सही में पता चलेगा कि कोई है कि नहीं। तो इसको पैड ऑफ the finger
काखीमा पनि त्यही हो। यस्तो मार्दै अनि यो पोइन्टबाट यसरी सुरु गर्दै यसरी फेरि गर्नुपर्छ।
I can use this page here. हाँ, मैंने नंबर दे दिया है यहाँ पे, मैं आपको ड्रॉ करके एक बार दिखा देती हूँ, ठीक है? जैसे I use your page. हाँ,
डायरीबाट साह्रै हुन्छ।
जैसे ये सपोज ब्रेस्ट है ना, ठीक है, ठीक है, ये है 12, ये 1, ये 2, ये 3, ये इधर 9 आ जाएगा, 10, 11, ठीक है, 4, 5, 6, 7, 8, ये निपल है, ये जो है अंडर आर्म है, ठीक है। ये आप देखिए,
सुन्नु त, यता सुन्नु त, यता हेर्नुहोस् त, उहाँले फिगर देखाएर।
ये देखिए, अगर आपको समझ नहीं आया वो घड़ी वाली बात, तो ऐसे आप इमेजिन करोगे ना, ये घड़ी है तो आप इधर से शुरू करिए, ऐसे कंटिन्यूअसली जाइए, इधर भी देखिए और इधर भी देखिए, ठीक है? तो आपका कोई भी पार्ट जो है मिस नहीं होगा। और एक बार करने में आपको 1.5-2 मिनट लगेगा, तो पूरा 4 मिनट में पूरा हो जाएगा। एक घड़ी की नॉर्मल घड़ी जो हमारे घर पे रहती है, इस तरफ से शुरू करिए या इस तरफ से शुरू करिए, तो पूरा का पूरा आप एक सिस्टमैटिक वे में एग्जामिन कर पाओगे, ठीक है?
हामी सजग चाहिँ हुनुपर्छ, तर हरेक गाँठा स्तनमा आउँदैमा क्यान्सरै हो भन्ने कुरा चाहिँ हुँदैन, तर चेकअप चाहिँ गराउनुपर्छ। म आफै नै पनि मेरो पनि स्तनमा 3वटा गाँठा थियो, 3वटा गाँठा थियो। म चेकअप गराउनु गएँ अरुण सायमीसँग, डक्टर अरुण सायमीसँग मैले चेकअप गराएँ। अनि उहाँहरूले त्यो फिल गर्नु हुँदो रहेछ क्या, क्यान्सरको सिम्टम भएको नभएको गाँठा उहाँहरूले फिल गर्नु हुँदो रहेछ। अनि यो होइन, तपाईँको त्यस्तो केही प्रब्लम छैन भनेर अनि त्यसो बायोप्सी पनि गरेँ। बायोप्सी गर्दा त्यो खास हामी अलिक मोटाउँदै गएपछि त्यो बोसोको डल्लाहरू जम्छ नि, जस्तो हाम्रो पेटतिर कता कता पनि आउँछ नि है, त्यस्तो टाइपको आउँदो रहेछ। अनि यो जान्छ, तपाईँको केही पनि गर्नु पर्दैन भन्नुभयो। म तर डराएँ त्यतिखेर। अनि कतिजनाले चाहिँ यो सिजर गरेर फ्याँक्नुपर्छ पनि भन्नुभयो। त्यहाँ हस्पिटल गएपछि त हरेक हरेक कुरा आउँछ नि त। घरमा हुँदा त मलाई मात्रै त्यस्तो भएको भनेर म आत्तिएको थिएँ, तर हस्पिटलमा यस्तो केस थुप्रै हुँदो रहेछ, थुप्रै भर्खरको टिनेजर 13-14 वर्षको नानीहरूलाई पनि हुँदो रहेछ क्या त्यो प्रब्लम चाहिँ। अनि नानीहरू पनि अब झन् नानीहरू त लजाउँछन् नि त, हतपत डक्टरकोमा जाँदैनन् होइन, त्यस्तो केसहरू थुप्रो आउँदो रहेछ। अनि त्योभन्दा अनि अरूले चाहिँ मलाई भन्नुभयो, कतिजनाले चाहिँ त्यो गाँठो चाहिँ अपरेसन गरेर फ्यालिहाल्नुपर्छ भन्नुभयो होइन। डक्टर साहबले चाहिँ मैले भनेँ, अनि उहाँले चाहिँ हाँसेर भन्नुभयो, अब तपाईँलाई अरूले अपरेसन गरेर फाल्नुपर्छ भने नि ठिक छ म फ्यालिदिन्छु, तर तपाईँले अपरेसन गर्नु पर्दैन, फिल गर्दै जानुहोस्, केही समयपछि तपाईँको आफै जान्छ भन्नुभयो। त्यतिखेर गर्नुपर्ने नर्मल चेकअपहरू सबै अल्ट्रासाउन्ड बायोप्सी सबै गराएँ, सबै रिपोर्ट नर्मल आयो। अनि त्यो चाहिँ बोसो सिस्ट भन्दो रहेछ त्यसलाई, त्यो बोसोको डल्ला जम्दो रहेछ होइन। पछि आफै गयो त्यो, छैन अहिले मसँग, मलाई त्यो गाँठो छैन, त्यस्तो पनि हुँदो रहेछ। त्यही भएर हामी आत्तिनु चाहिँ हुँदैन, तर चेकअप चाहिँ गराउनुपर्छ है, त्यो गाँठो आउँदा चेकअप चाहिँ टाइममा गराउनुपर्छ।
हामीलाई पनि थाहा थिएन, मैले पनि अस्ति उहाँ आउँदै हुनुहुन्छ भनेपछि यसकै बारेमा अलिक बुझ्दा चाहिँ केटाहरूलाई जेन्ट्समा पनि यो प्रब्लम हुन्छ, एक दुईजनामा हुन्छ, झन् जटिल हुनसक्छ भन्ने खालको कुरा चाहिँ बुझेको थिएँ। अघि दाइसँग यहाँ बस्दै गर्दा पनि केटालाई नै हुन्छ नि दाइ, हजुर बस्नुपर्छ भनेको थिएँ नि त, डाक्टर साहबले ठ्याक्कै भन्नुभयो। त्यो सँगै उहाँको परिवारमा हुनुभएको महिलाहरूको सुरक्षाको लागि पनि दाईहरू जस्तो पुरुषहरू पनि यो कार्यक्रममा समावेश हुनुपर्छ, आफ्नो लागि मात्र नभएर उहाँले जिज्ञासा राख्नुभयो र पुरुषहरूले पनि त्यही खालकोसँग प्रत्येक महिनामा एउटै समयमा चेक गर्ने, तर गर्ने तरिका चाहिँ त्यही भनेर डाक्टर साहबले जवाफ दिनुभएको छ। अब हामीसँग केही छ भने राखौँ। अलिक ढिला आउनुभएको साथीहरूले पुरा सुन्न पाउनु भएन, डाक्टर साहबको असाध्यै कार्य व्यस्तता छ, हामीले साह्रै गाह्रोसँग यो समय लिएका थियौँ। हाम्रो केही कुरा छ भने राखौँ है।
नमस्कार डॉक्टर साहब, नमस्कार। मेरा भी एक प्रॉब्लम है, आपके पास मैं आऊं? अरू कसैलाई समस्या छ, केही समस्या छ भने भनौँ। स्तन क्यान्सर सम्बन्धी कुनै प्रश्नहरू छ, जिज्ञासाहरू छ भने राखौँ है। डाक्टर साहबसँग धेरै टाइम छैन। केही समस्या होला जस्तो लागेको छ भने पनि हामीलाई काउन्सिलिङले पनि कति कुरा हामीलाई सन्चो गर्छ नि है, त्यस्तो केही समस्या छ भने भन्नुहोला डाक्टर साहबलाई। कसैलाई केही जिज्ञासा छैन वाट्सएप अथवा भाइबरमा उहाँलाई पठाइदिनु भयो भने उहाँले त्यसको रिप्लाई दिन्छु भन्नुभएको छ है।
रिपोर्ट कार्यक्रम टुङ्ग्याउँदा
नम्बर अहिले हामी उपलब्ध गराउनेछौँ हजुरहरूलाई। ठिक छ, कार्यक्रम छोट्याउँदा हुन्छ, अब सकाउँदा हुन्छ।
अनि कहीँ त जचाउनु छाती चर्क्यो भने।
बुझ्नुभयो त तपाईँहरूले?
उहाँलाई भनिदिन्छु भए।
जुन आज तपाईँले क्लास लिनुभयो, बुझ्नुभयो त के भन्नुभयो डाक्टर साहबहरूले?
अनि
कसरी चेक गर्ने अरे एकचोटि बताइदिनु त।
महिलाहरूको चाहिँ अहिले विशेष गरी धेरैजनाको मैले देखिसकेँ, उहाँहरू उपचार गर्दै हुनुहुन्छ है।
बताउनु न, बुझ्नुभयो कि बुझ्नु भएन भने फेरि सोध्ने। के भन्नुभयो डाक्टर साहबले?
टाउकोमा चाहिँ यत्रो यत्रो मासुको फोका जस्तो आउने, अनि त्यसले दुख्दा पनि नदुख्ने हुँदा हुँदै पनि उहाँहरूले कतिसम्म राख्नुभयो।
डाक्टर साहबले के सिकाउनु भयो तपाईँलाई? कुरा बुझ्नु भएन? अनि अर्कोले ट्रान्सलेट गरेर नेपालीमा भन्नुभएको थियो, त्यो पनि बुझ्नु भएन?
अब अहिले चाहिँ क्यान्सर क्यान्सर भनेर सुनेपछि चाहिँ जचाएर एक दुईजनाले चाहिँ त्यो निकाल्नु नै हुन्छ, त्यो चाहिँ क्यान्सरको सिम्टम हो कि होइन त्यो चाहिँ जान्नु।
अनि कसरी गर्ने भनेर सिकाउनु भयो? हाम्रो यो स्तनलाई चाहिँ नि कसरी घुमाएर चेक गर्ने भन्ने भन्नुभयो। अब अर्कोलाई गएर भन्न सक्नुहुन्छ? कसरी मलाई भन्नु त, सिकाउनु त? लजाउने होइन नि त। हजुरले बुझ्नुभयो कसरी गर्ने अरे भन्नु त, आफ्नो नामसहित।
अनि यो तिनवटा हातले बिस्तारै यसरी माड्ने भन्नुभएको छ नि।
हजुर
अब हामी कार्यक्रमलाई बिट मार्नतर्फ गइरहेका छौँ।
माड्यो भने निको हुन्छ भनेर भन्नुभयो नि। अनि त्यहाँबाट निको हुन्छ, अनि त्यहाँबाट अनि भएन भने अनि डक्टरले अब सम्पर्क गर्नु भन्ने कुरा भयो नि,
आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय प्रदान गरेर हामीहरूमाझ
हजुर, थाहा
होइन।
आइदिनु भएकोमा, कार्यक्रम प्रस्तुतिकरण गर्ने क्रममा मबाट केही मिस्टेकहरू भएको, गल्तीहरू भएको भए मलाई माफ गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
पाउनुभयो।
अब कार्यक्रमलाई आफ्नो मन्तव्यसहित टुङ्ग्याइदिनु हुन यस कार्यक्रम टुङ्ग्याउनु अगाडि हामी हाम्रा पाहुनाहरूलाई यस हाम्रो नगरपालिकाको तर्फबाट, हाम्रो वडाको तर्फबाट मायाको चिन्ह हस्तान्तरण गर्न गइरहेका छौँ। मायाको चिन्ह हस्तान्तरण गर्नको लागि यस वडाका वडा अध्यक्षज्यू सुमिता त्रिपाठी पाण्डेज्यूलाई अनुरोध गर्दै वडा सदस्य श्री सुमी परियारज्यूलाई सहयोगको लागि अनुरोध गर्दछु। डाक्टर राजीव कुमार, जोरदार तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ। धेरै धेरै धन्यवाद डाक्टर, हामी माझ आएर हामीलाई सल्लाह सुझाव दिनुभएकोमा। डाक्टर गरिमा डागा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीहरूमा आएर आफ्नो अमूल्य समय प्रदान गरी हामीलाई स्तन क्यान्सर रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम प्रस्तुतिकरण गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हामीलाई दुईजना डाक्टर ल्याएर हामीलाई धेरै ठुलो सहयोग गरिदिनु भएकोमा हाम्रो लक्ष्मी दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीलाई डाक्टरहरू ल्याउनको लागि सहयोग गरिदिनु हुने दीपक कोइरालाज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद।
आएर डाक्टर साहब दुवै डाक्टर साहबलाई हामी एकदम जोरदार तालीले एकपल्ट सम्मान गरौँ। आदरणीय डाक्टर साहबहरूलाई हाम्रो अप्ठ्यारालाई वाट्सएपमा पठाएर पनि हामी हेरिदिन्छौँ भन्नुभएको छ। भोलि हामीलाई समस्या नपरोस्, हामी सबैलाई शुभकामना छ। तर भइपरि आएछ, अप्ठ्यारो अवस्था परेछ भने हामी सम्भव भएसम्म यही नम्बरमा, यदि भएन भने हामी वडामा यो नम्बरहरू, उहाँको सम्पर्क नम्बरहरू हामी सुरक्षित राख्नेछौँ र हामी समन्वय गर्न तयार हुनेछौँ। यहाँहरूले वडासँग पनि समन्वय गर्न सक्नुहुनेछ। हामी डाक्टर साहबहरूको चाहिँ सम्पर्कमा हुन्छौँ। असाध्यै मूल्यवान समयलाई उहाँले छोट्याएर, आफ्नो कार्यक्रम छोट्याएर यहाँसम्म आउनु भएको छ। उहाँहरूलाई हामी एकपटक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन गर्छौँ। लामो बस्नु छैन र केही बुझ्नु भएको छैन, पछाडि आउनुभएको नबुझेको साथीहरूले अगाडिदेखि बस्नुभएको साथीहरूसँग केही सोधिदिनु होला,
एकचोटि माइकमा भनिदिनु न सजिलो।
सोधिदिनु होला र केही बुझ्नु होला। भएन भने हामी फेरि फेरि उहाँहरू नेपाल आउनुभएको समयलाई व्यवस्थापन गरेर फेरि बोलाउने र पछि पछि आउनुभएको बेलामा चाहिँ समन्वय गर्ने कोसिस गर्छौँ भन्दै सम्पूर्णलाई धन्यवाद, धन्यवाद, नमस्ते।
जानकारी गराएकोमा हामी पनि समय मिलाएर आयौँ।